हुन्छ, तपाईँलाई साङ्सेरो सेरोफेरोमा स्वागत छ। अनि यहाँ आज हामी पुराणको यो अन्तिम दिनमा हामी यहाँ आइपुगिसकेका छौँ, जुन चाहिँ तपाईँले गाउँमा यसरी पुराण गर्नु भइरहेको छ है, यो कुन ठाउँमा पुराण भइरहेको छ?
नमस्कार है, यो आज म साङ्से लोवर मुन्सीधुरा है, यस ठाउँमा पुराण भइरहेको छ। 8 तारिकदेखि लिएर है, अगस्त 8 तारिकदेखि लिएर चाहिँ आज 12 तारिक रक्षाबन्धनको दिन चाहिँ अन्तिम दिन गरेर आज होम लगाइरहेको छ।
हजुर, अनि यसलाई आयोजना कसले गरेको होला?
आयोजना म स्वयं है अब गरेको। मेरो धर्मपत्नी कर्लिप लेप्चा, मेरो धर्मपत्नी ऊ चाहिँ अब सालिनी व्रत बस्ने गर्छ है, अन्त त्यसैले आयोजित गरेको।
भनेपछि तपाईँहरूले यसरी यसलाई साली नै तपाईँले पुराण गर्नुहुन्छ है?
हजुर, सालिनी भन्दा पनि लास्ट इयर पनि गरेको थियो है, तर अलिक सानो है, 3 दिन गरेको थिएँ। र यसपालि चाहिँ अब भगवान्को कृपाले हो कि के है, सबैको साथ पाएर है यसपालि यतिको 5 दिनसम्म गर्नु सक्छौँ भने है।
हजुर, अनि तपाईँले यसरी विशेष गरी साली नै यसरी पुराण लाउनुहुन्छ सानै भए पनि है, र यसरी पुराण लाउनुको मुख्य औचित्य चाहिँ के छ होला?
पुराण लाउनुको मुख्य चाहिँ के छ भने अब यहाँ हाम्रो है यस समाजमा गाउँठाउँमा है धेरै अब कस्तो कस्तो घटनाहरू पनि भएर जान्छ है, र त्यो हेरेर र सबै एउटा धर्मपट्टि पनि ध्यान जाओस् है, सबैजना एउटा भक्त भएर है पूजा आर्चना होस् र नराम्रो घटनाहरू नहोस् र गाउँ समाज है कतिवटा कुरो राम्रो होस् भन्ने हेतुले नै पूजा लगाएको हो।
हजुर, अनि तपाईँले यो 5 दिन जुन चाहिँ पुराण लगाउनु भयो, यसमा तपाईँहरूले गुरुजीहरू कहाँबाट ल्याउनु भएको थियो?
5 दिनमा गुरुजीहरू चाहिँ भने हाम्रो मेन गुरुजी हुनुहुन्छ जो कथावाचक हुनुहुन्छ, उहाँ चाहिँ 13 मेल इच्छे कालिम्पोङ है, र उहाँका सहकर्मीहरू जति हुनुहुन्थ्यो पाठ गर्नेहरू उहाँ बमबस्ती इच्छे र हाम्रो सङ्गीतमा हुनुहुन्थ्यो बहिनी पेल्दुङ बजार है, र तबलामा हुनुहुन्थ्यो यता सिक्किमबाट, र किबोर्डमा हाम्रो गाउँकै दाजु कुमार दाजुहरू हुनुहुन्थ्यो। उहाँहरूको साथ लिएर है एकमुष्ट गरी आज यति पूजा गर्न सकेँ।
हजुर, तपाईँले यो 5 दिनको पुराणमा कतिको भक्तजनहरू यहाँ आयो र कतिले तपाईँलाई सहयोग गर्नुभएको छ?
भक्तजनहरू त अब 8 तारिकदेखि लिएर कन्टिन्यू नै छ है, आए सबैले काम साम सकाएर है खानुपिउनुदेखि लिएर सबै सकाउ पकाउ गरिरहेको छ। आजसम्म पनि सबै जग्गाबाट आएर है काम कुरो गरेर आजसम्म मलाई धेरै हेल्प गरेको छ। र समस्त सबैलाई हाम्रो साङ्सेदेखि लिएर सिक्किमदेखि टाढा टाढा कालिम्पोङ है टाढो टाढाबाट जति आउनुभएको छ उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। उहाँहरूले मलाई सबै कुरोमा हेल्प गर्नुभएको छ है, धेरै धेरै धन्यवाद।
अनि अघिल्लो पुराणभन्दा यस वर्षको पुराणमा अलिकति धेरै भिड देखियो भन्ने यहाँ भक्तजनहरूको भनाइ छ है। तपाईँले यस पुराणलाई कस्तो प्रकारले लिनुभएको छ, तपाईँले अनुभव कस्तो गर्नुभयो यस वर्ष?
अनुभव चाहिँ कस्तो लिएँ भने लास्ट इयर मैले है 3 दिनको गरेको थिएँ, तर मैले अब त्यति बेला पुराण सोचिनँ है, एउटा सानो घरको पूजा सोचेको थिएँ, तर त्यति बेला मैले गाउँठाउँ वरिपरि मात्रै बोलाउन सकेको थिएँ है, 70-80 घर बोलाएको थिएँ। र यसपालि त्यही मुताबिक कतिले मलाई भने है हामीले पूजामा आउन चाहेको थियो तर इन्भाइट भएन है भन्ने गुनासो मैले धेरैबाट सुनेँ। त्यही सोही प्रकारले मैले यसपालि प्रायः सबै भक्तजनहरूलाई जति इच्छा है हाम्रा साङ्सेवासी सबैलाई नै मैले बोलाएको थिएँ र प्रायः सबै नै आयो है, आइदिनु भयो उहाँहरूले पूजामा आएर है।
हवस्, त अन्तिममा तपाईँले सबै भक्तजनहरू साथै तपाईँलाई हेर्नुहुने दर्शकहरूलाई तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ?
साङ्से सेरोफेरोको तर्फबाट यो भन्न चाहन्छु कि जति पनि मलाई है सिक्किम है कालिम्पोङ जति पनि टाढा टाढा भक्तजनहरू आउनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले है कति कुरो सघाउ पकाउ गरिदिनु भयो र गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि कतिवटा कुरा मलाई धेरै सघाएको छ, हेल्प गरेको छ। र समस्त हाम्रो साङ्सेवासी है मङ्गलधुरा, बेरुक, अप्पर मुन्सीधुरा, कर्पुटार, लोवर मुन्सीधुराका जति पनि भक्तजनहरू आउनुभएको थियो आज, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त, तपाईँलाई धेरै धन्यवाद छ।
अन्तमा म साङ्से सेरोफेरोका सबै समस्त ग्रुपलाई नै म धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद तपाईँलाई।